हेलो गाइज, गुड मर्निङ। अनि आजको नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो अहिले चाहिँ 6 बजिसकेको छ। हामी चाहिँ बिहान बिहानै माथितिर घाँसमा जाँदैछौँ। आज चाहिँ शनिबार हो, अन्त शनिबार चाहिँ स्कुलको छुट्टी हुन्छ। त्यही कारणले हामी चाहिँ बिहान खाना बनाउनु अलिक ढिलो ढिलो खाँदा पनि हुन्छ। स्टुडेन्टहरू स्कुल जाँदा चाहिँ अलिक छिटै बनाउनु पर्यो। अन्त त्यही भएर चाहिँ आज चाहिँ हामी चाहिँ बिहान बिहानै माइजू र म चाहिँ सल्लाह मिलाएर चाहिँ माथितिर घाँसमा गएको। सो हेर्नुहोस्, यहाँ चाहिँ कुच्चो चाहिँ यति बेसी छ, भाउ नआएर, कुच्चोको भाउ नआएर चाहिँ कुच्चोको चाहिँ हालत पत्ला छ। सो हेर्दै गर्नुहोस्। लु, बाटो चाहिँ ब्लक रहेछ, दाउरा ढालेर। ला भरे चाहिँ उतापट्टिबाट घुम्नु पर्ने रहेछ। हेर्नु, बाटै छैन रहेछ माइजू अम्लिसोले। ऊ माथितिर जाउँ भनेको, तर बाटो यताबाट जाउँ होला। अब्बै, कताबाट जानुपर्ने हो? ए, लडी जान्छ है। ला भलायो अरे, भलाएको दाउरा ढालेको रहेछ अरे हौ। ओ, बाटो छैन रहेछ, बाटो ब्लक। आहा, भरे कताबाट आउनु? हो, म एक्लै जानु होला ल। लु, कुच्चोको हालत, हँ? को? मामा आएको छैन होला। घाम चाहिँ यहाँ पुग्यो। आया, 6:16 भएछ। यहाँ आइपुग्दा चाहिँ यहाँ माथि काटेर लाने हामी घाँस चाहिँ। मामा पनि आउँदैछ पछाडि। मामा चाहिँ दुध दुहीवरी आउने भनेर चाहिँ हामी चाहिँ हिँड्दै गरेको। यस्तो घनघोर जङ्गलमा चाहिँ एक्लै आउनु चाहिँ डर लाग्छ नि त। चितुवाको छपछप्ती छ हो। कुच्चो हेर्नु नि, आम्मा। यस्तै काट्नुपर्छ होला। अँ, ऊ माथि जाउँ। हो, त्यहाँ काटेर लैजाउँ। ठोट्नेको घाँस चाहिँ ज्वरो आइन्जेल खुवाउला जस्तो भयो त हौ गाईहरूलाई। बाफ्रे। यहाँ हेर्नु है, हाम्रो गाउँ बस्तीको केटाहरूसँग बिहा गर्नेले चाहिँ सुख पाउँछ है। आधा रातमै कसको भारी चाहिँ उठाएर ल्यायो? यो त हिजोकै हो। कहाँ लगेको? कहाँ लगेको?
पर घरमा।
यहाँबाट लान्छ पर घरमा घाँस? यो त कसको काटेको घाँस होला है? लु है, कसै भारी पुऱ्याएर गइसक्यो। हामी यहाँ भर्खर आइपुग्यौँ। खै मामा कराउँदैछ त, कहाँ चाहिँ हौ? मामा कहाँ गयो? त्यतै काट्ने? के साह्रो फुर्क्यो यस्तो जङ्गलमा चाहिँ हामीलाई चाहिँ त्यतै काट्ने भनेर छोडिराख्यो नि। माइजूले भारी पुऱ्याएन? ल मामाले चितुवा भगाउँछ होला हौ, कत्रो कत्रो कराउँदैछ। ए, कुकुर नि लिएर आएछ परैले। लौ त गाइस, फाइनल्ली भारी पुगिसकेको छ। टन्नै भारी पुग्यो, 7 बज्यो। घाम चाहिँ माथि पुग्यो। माइजू पर भारी उठाउँदैछ। त अब चाहिँ हामी भारीहरू बोकेर लाग्यौँ घरतर्फ। यो चाहिँ हामी अर्कै बाटो जाने, अघि आएको अर्कै बाटो थियो। ल हो, यो बाटो पो झन् अप्ठ्यारो होला है माइजू। म त कहिले हिँडेको छुइनँ त्यो माथिल्लो बाटो त। आया, ठेलिदिनु। आमा, माइजूले चाहिँ दामी भारी बनाएछ नाम्लोमा झन्। दामी चाहिँ दामी ठोकिँदैन बाटोमा। मामा चाहिँ कहाँ गयो हौ? भारी ठेलिदिनु अरे यहाँ। नाम्लै नहाली। बाफ्रे, गह्रौँ भएन। आम्मा, अबुई, मलाई त कस्तो गह्रौँ भयो। ए, डिलमुन जाने, हिँड्नु न। लु, तपाईँ अगाडि हिँड्नु। बिस्तारै हिँड्नु। आम्बो, लु, यो भारी त गह्रौँ भयो होला है। कत्रो भारी बनायो। गाइस, मेरो पनि भारी चाहिँ गह्रौँै भएछ। आमा, बाटो अप्ठ्यारो, घनघोर जङ्गल, भारी गह्रौँ। होइन हौ, मामा चाहिँ पल्लो डाँडातिरै बसेछ नि त हौ। आइया। यसै यस्तो छ बाटो चाहिँ। यो चाहिँ सबै भिर, यो ढुङ्गाको बिचबाट बाटो बनिएको छ। बिस्तारै जानुपर्ने, बिस्तारै बिस्तारै भन्ने गीत जत्तिकै भइसक्यो।
मामा कहाँ चाहिँ छ हौ? अबुई, ऊ माथि पो रहेछ त हौ मामा त। अट, हाम्रो साथी आएको भन्छ, चितुवाले भेटेको भए पनि अन्त बचाउनु आउनु भ्याउँथ्यो। बिस्तारै नै। ऊ माथि पो रहेछ मामा त। भारी पुग्यो? लु आउनु आउनु। आमामामामा, नाम्लोहरू चाहिँ यहाँ राखेछ। अब त्यहाँ माथिबाट फ्याँक्ने घाँस चाहिँ हजुर यहाँ लाउने, त्यहाँ त लड्छ होला है। लु आउनु है, हिँड्दै गर्छु ल। अलिक गाउँ चाहिँ आइपुग्यो, घर चाहिँ आइपुगेको छैन। यहाँ माइजूको भारी छुट्यो, डोरी चुट्यो कि के चुट्यो? ए नर लगाएको। आइया, म पनि बिसाउँछु ल एकछिन। यहाँ पनि रहेछ चितुवाको खाजा त, कम्ती छैन रहेछ त हौ बाख्रा त। आम्बो कालै कालो। कतिवटा हौ? 10वटा छ अरे यहाँ, 9वटा। उतल पनि रहेछ नि त, बत्ती बालिरहेछ। बत्ती के भयो भयो हाम्रो गाउँको बिलिक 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 गरिरहेछ हिजोदेखिको। उही हेर घाँस नखाएको यो बाख्राहरूले, कस्तो घाँस बिगारेछ। माइजूको चाहिँ घर उता उपारितिर, मेरो चाहिँ यो ओह्रालो। लु जानु ल। नाम्लो चुटेर बिजोग भयो माइजू। फाइनल्ली म चाहिँ घर आइपुगेँ, भारी बिसाउँछु अब चाहिँ। आयो, हेलो, गुड मर्निङ। यहाँ सारे हामीले चाहिँ बाख्राको खोर। आइया, अब भर्खर दुध दुहाएको आमा। ए मरे, ए लडे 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 भारी। आइया, ए लु खै त अन्त भारी पनि ओइ अडिँदैन त। आलु अम्रिसो नखाएको हेर्नु नि फेरि, यो गहिराको अम्रिसो खानु मानेन। कस्तो उयोहरू भनिदिएको। आइया, हेलो गाइज, औ म त गलेँ नि, मेरो साथी जानु पर्थ्यो नि। यता सुन्नु त, के बनाएको दुईजनाले?
अब मान्छे साथीहरू हाम्रो रोपेको नि।
आ?
मरेको के भन्नु?
छ्या, के खेलेको त्यस्तो चाहिँ?
रोपेको।
पाहुना चाहिँ को हो दुईजनामा?
ठुलो बनाउँदा।
हाँ? दुईजनामा पाहुना को हो?
हेलो, म।
ए, तिम्रो नाम के हो? हाँ? लु, म चाहिँ घर आएर चिया पिउँदैछु, चिया। के हो यो मगको फेदमा कालो पनि कालो? हाँ? हिँड्दै दिनु न, कहाँ अम्रिसो खाँदैन अरे। आमामामा। फ्यामिली मेम्बर ज्यादा। यहाँ हेर्नु नि, के खेलेको? के खेलेको? मेरो चिया पकाइदिन्छ है गाडीले। गुड। ल, अब चाहिँ खानासाना खाएर चाहिँ बिहामा सघाउनु जानुपर्छ एकछिन। गाईले घाँस नखाएर बेहाल छ बेहाल। कस्तो घाँस चाहिँ खाने हो तिमीहरूले? यहाँ पाक्दैछ सुँगुरको चारो। अब चाहिँ हाम्रो खानाको टाइम। लु, कहाँ कहाँ गयो खाना खानु अब सबैजना? गोरुको मासु, भात, आलु र गोरुको मासु झोल। आहा, कहाँ गयो? लु आमा, सबैजना बोलाइदिनु न। ओके, ओके, बाई। लु एउटा अलिकति भन्ने सङ हानिदेऊ न एउटा। अलिकति जान्दैनौ है, पले गाउँछ। अलिकति के पऱ्यो गीत? ल बाई, गएको ल, जानु ल। आज जान्छ योहरू भिरगाउँ कि जाने मसँग? आयो, गएको ल, म बिहामा सघाउनु गएको। बाई, छिटो न। I love you. हाँ? ओ बुइ, ओइ, किन भ्लग गर्दै गएको भन्दैछ? बाई।
पुच्चु देखाइदिनु न, पुच्चु।
पुच्चु।
लु गएको, बाई बाई। आशिष थापा त यहाँ मलाई। ओ केटा। लौ त, अब चाहिँ म चाहिँ बिहामा सघाउँदै, आज शनिबार पनि हो, हाटमा सरसौदाहरू ल्याउँदै निस्केँ म चाहिँ घरबाट। लु, हामी चाहिँ बिहा घरमा आएर पनि यहाँ काम सघाउनु थाल्यौँ।
अँ, केलाउनु पर्छ पिपी।
यहाँ भाउजूले न्युटेला निचार्नु हुँदैछ।
न्युटेला होइन, मासु।
अँ, त्यो पनि ठिकै हो कुरा त। क्यामेरामा मात्रै उयो न्युटेला हो, यो मुखमा पस्दा मासुकै टेस्ट आउँछ। यहाँ हाम्रो पिपीले चाहिँ लसुन केलाउनु हुँदैछ।
उहाँ अहिले गाउनु हुँदै थियो हो, अहिले सरम मान्यो।
ए, गाना गाउनु हुँदै थियो। म बाहिर आलु ताछेको बेलामा चाहिँ पिपीले चाहिँ गाना सुनाइदियो अरे नि त।
हङकङ पोखरा भन्दै।
ठिकै छ। यहाँ चाहिँ बिहा घरमा चाहिँ यति दामी फुल फुलाउनु भएको छ माइजूले।
गाना भनौँ, के को गाना अरे हौ?
बहिनी त उयो भएछ हौ, उसको साथी रहेछ।
बुहारी र पिपी नानी हौ है।
यहाँ चाहिँ आलु काटकुट हुँदैछ दिउँसो काम सघाउनेलाई। सागसब्जी त यो फिजिया फुल चाहिँ तर दामी नै फुले चाहिँ। यहाँ पर चाहिँ डेरा बनिँदैछ, अहिले देखाउँछु म तपाईँहरूलाई। अहिले चाहिँ यहाँ खाना बनाउनु सघाउँदैछु खाजाहरू। आम्बो, फुल पनि यहाँ कस्तो दामी भएछ। अब चाहिँ हामी यहाँनिर के पो भन्छ भाउजू?
के चाहिँ भन्छ, कान्छी माइजू प्याज काट्नु हुँदैछ भन्दै।
यस्तो अल्छी, यस्तो अल्छी त होइन होला, दालको पानीले टमाटर धुवाएँ। यस्तो त थिएन होला भन्दै। अब चाहिँ म चाहिँ यहाँनिर ड्राइभिङपट्टि लागेँ हो। यस्तो छ जिन्दगी, अर्काको बिहामा मिक्सी चलाउँदा चलाउँदा आधा जिन्दगी गइसक्यो।
यहाँ अनिसा सरम मानेको हेर त लु।
आफ्नोमा छैन हो पिपी, अर्काको बिहामा प्याज पिस्दा पिस्दा आधा जिन्दगी गइसक्यो। त्यसलाई सरी सरी मालिकलाई सोध्दो रहेछ। यहाँ चाहिँ विवाहको डेरा बनिँदैछ। आमा, सुँगुरको मासु बेच्नु लगेको अरे लु हाटमा यहाँ चाहिँ।
कहिले आयो? ए हो, अस्ति आयो अरे? ए ठिकै छ अन्त।
तेम्बे मासु, तेम्बे तेम्बे। ल, आज शनिबार हाट पनि लाग्छ, हाटमा मासु मासु।
मन पाक्यो है। भयो भयो भयो।
आया, अब चाहिँ हामी बिहाबाट फर्केको, यहाँ माइजूहरूकोमा आइपुगेँ। यहाँ सुँगुर कस्तो दामी पत्कर सोरेर ड्याम्मै बोरा बोरा राखेको रहेछ। अब चाहिँ हाट जाने हामी चाहिँ। ल ल, यहाँ कान्छी माइजूहरूकोमा आइपुग्यो। अब चाहिँ हामी चाहिँ यहाँ फुल चाहिँ दामी फुलाएछ, के दामी है। अम्बो, यो कस्तो दामी भएछ अन्त त है, यो पिङ्क कस्तो दामी।
यता।
बहिनी यता हेर्नु त, ऊ हेर्नु नौलो मान्यो। अँ
भएकोमा जानु।
राम्रो बनाउनुहोस् है भ्लग।
हुन्छ, हावा चाहिँ चलेकै हो नि त हौ। ल, अब चाहिँ हामी घरतिर फर्केको। यो पछाडि चाहिँ आमा पनि आउनुभएछ हाटमा हो, सरसौदा किनेर गएको। भाउजू चाहिँ परसम्म गएको अरे। ल, अब चाहिँ घर आइपुग्यो।
ल, अब चाहिँ घर पनि आइपुग्यो। अनि आजको भ्लगलाई यतिमा एन्ड। सो भेट्नेछौँ नेक्स्ट भ्लगमा। नबिर्सिकन लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। Thank you for watching.